मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी चोपेल। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले फेरि पनि हजुरहरूको लागि योगफलको भिडियो लिएर आएको छु। भिडियोलाई सुरु गरिहालौँ। बिहिबार असार 26 गते, जुलाई 10 तारिक छेपा चोङा अर्थात् टिबेटन महिनाको अनि 15 गते टिबेटन महिना पाँचौँ महिना चल्दैछ अहिले। यो टिबेटन पाँचौँ महिना चाहिँ टेल दावा भनेर भन्छ। अघि हामीले बाँदर महिना भनेको, टेल भनेको बाँदर हो नि त, अघि दावा भनेको महिना, बाँदर महिना अहिले चलिरहेको छ। अनि छेपा चोङा पर्यो। छेपा चोङा भनेको अब पूर्णिमा भनेको नि, अघि तिथि चाहिँ पूर्णिमा पर्यो। अब पूर्णिमाको बेलामा त हामी त व्रतहरू बस्छौँ। विशेष गरेर पूर्णिमामा चाहिँ अब हामी गृहस्थीहरू जति पनि हुनुहुन्छ पूर्णिमा र औँसी अनि यो अष्टमीतिर चाहिँ व्रतहरू बस्छौँ। अघि यो व्रतहरू बस्नु पनि पर्छ, किन भन्दाखेरि हामीले अहिले सक्दाखेरि नै गरिराख्नु पर्ने रहेछ। पछि हामी अलिकति उमेर गइसकेपछि हामीले नसक्ने बेलामा धर्म कर्म गर्छु भन्यो भने त्यतिखेर सक्दैन। अब हामीले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले काम गर्नुपर्छ, पैसा रुपियाँ कमाउनु पर्छ, छोराछोरीलाई हुर्काउनु पर्छ। हामीले धर्म कर्म भनेको त पछि गर्ने हो भनेर चाहिँ भन्नु हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ पछि त अब काम गर्नु सक्दैन, काम गर्न नसकेपछि धर्म कर्म गर्ने भनेर चाहिँ भन्नु हुँदो रहेछ। काम गर्नु सकेन भने धर्म कर्म गर्नु झन् कहाँ सक्छ त, सक्दैन नि त। धर्म कर्म गर्नुको लागि चाहिँ आफ्नो शरीर पनि हुनु पर्यो, के अरे कानले पनि राम्रो सुन्नु पर्यो, आँखाले पनि राम्रो देख्नु पर्यो, के अरे जिब्रो पनि लटपटिनु भएन। उमेर माथि पुगिसकेपछि चाहिँ यो कुराहरू हामीसँग हुँदैन। शरीर पनि राम्रोसँगले बस्दाखेरि पनि बस्नु सक्दैन, हात खुट्टाहरू दुखेर आउँछ। अघि अब अलिकति लामो समयसम्म बस्नु पर्यो भने गाह्रो हुन्छ। आँखाले पनि राम्रो देख्दैन नि, कानले पनि राम्रो सुनेको हुँदैन, जिब्रो पनि लटपटिन थाल्छ। त्यतिखेर चाहिँ अब धर्म कर्म गर्छु भनेर चाहिँ अब भन्नुभयो भने त्यो त भएन नि। अघि त्यो त अब अन्तिम क्षणतिर आइपुगेको हो। त्यसैले गर्दाखेरि हामीले सक्दाखेरि नै गरिराख्नु पर्ने रहेछ। अब त्यतिखेर त अब उमेर गइसकेपछि भोकै बस्नु पनि गाह्रो हुन्छ होला नि त। यो व्रतहरू बस्दाखेरि त भोकाइ पनि बस्नुपर्ने हुन्छ नि। जस्तै अब हामीले पूर्णिमामा अब सोजोङ लियो अरे, सोजोङ भनेको व्रत भनेको है, फेरि अघि सोजोङ लियो अरे 11 बजीदेखि 12 बजीभित्रमा मात्रै खाने हो नि अघि, त्योभन्दा पछाडि खानु मिलेन। अब अलिकति उमेर गइसकेपछि चाहिँ हामीलाई रोगले गरेर चाहिँ औषधिहरू खानुपर्ने हुन्छ है। औषधि खानुको लागि केही अब खानुपर्ने हुन्छ, हामीले प्रब्लम हुन्छ त्यहाँनिर त्यसरी व्रतहरू बस्नुको लागि। त्यसैले गर्दाखेरि अब व्रतहरू भनेको त सक्ने बेलामा नै बस्ने रहेछ। फेरि व्रत भनेको चाहिँ छोरी मान्छे मात्रै बस्ने हो भन्दाखेरि त्यो पनि होइन नि त, हामी सबैजना बस्नु मिल्यो नि त, सबैजना बस्नुपर्छ नि त। र व्रत बस्दाखेरि चाहिँ बस्ने दिनमा जस्तै पूर्णिमाको दिनमा हामी व्रत बस्यो अरे, त्योभन्दा अगाडिको दिनमा चाहिँ हामीले बेलुका चाहिँ खाना खानु हुन्छ कि हुँदैन भन्दाखेरि त्यो बेलुका चाहिँ खाना खानु मिल्छ। फेरि त्यो बेलुका खाना खाने, बिहान उठेर सिल्लिने, बिहान अब चिया पानीहरू पिउने, 11 बजीदेखि 12 बजीभित्रमा भोजन गर्ने, फलफुलहरू खाने, त्यस पछाडि चपाउने कुरा खानु हुँदैन। अनि भोलि बिहानसम्म, भोलि बिहान भइसकेपछि सिल आफसे आफ बिलेर जान्छ, त्यहाँदेखि खानु मिल्यो फेरि त्यो छ। अनि यो पूर्णिमा चाहिँ फेरि गुरु पूर्णिमा पर्यो। गुरु पूर्णिमा पर्यो। अब गुरु पूर्णिमामा त अब बाहिर स्कुलमा हेर्दाखेरि पनि आफ्नो टिचरहरूलाई टिचर डे भनेर भन्छ नि त अघि। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम पर्यो, वर्ग चाहिँ गरुड वर्ग परेछ। र यो दिन चाहिँ योग कस्तो छ त, राम्रो छ कि छैन त भन्दाखेरि चाहिँ योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। ङेन्से अघि ङेन्से भनेको के हो त भन्दाखेरि चाहिँ आफन्तहरू भनेको नि, आफ्नो प्रियजनहरूलाई भनेको हो नि त, उनीहरू चाहिँ टाढिन्छ भनेर भन्दैछ। अब योगलाई हेर्दाखेरि चाहिँ योग चाहिँ राम्रो छैन रहेछ है, आफन्तहरू यसो छुटिने योग परेको रहेछ।
र यो दिनमा अर्को चाहिँ झामलिङ चिसङ पृथ्वी शुद्धिकरण दिवस पर्यो। हामीले झामलिङ चिसङ भनेर भन्छौँ। अब यसको भिडियो चाहिँ तपाईहरुलाई आइहाल्छ, मैले एक्स्ट्रा भिडियो बनाउँछु झामलिङ चिसङको विषय लिएर। झामलिङ चिसङ भनेर भन्छौँ। यो झामलिङ चिसङ भनेको चाहिँ के हो त? यो चाहिँ हामीले के अरे वर्षमा एकचोटि मनाउँछौँ, कुन चाहिँ महिनामा मनाउँछ र यो सुरु चाहिँ कहाँदेखि भएको रहेछ, त्यो विषय लिएर मैले तपाईहरुलाई भिडियो छिटो नै हालिदिनेछु। किन भन्दाखेरि चाहिँ यो दिनमा झामलिङ चिसङ परेको छ, त्यसैले गर्दाखेरि मैले तपाईहरुलाई भिडियो चाहिँ छिटो नै हालिदिनेछु। अब झामलिङ चिसङ भनेको चाहिँ, झामलिङ भनेको विश्व भनेको, चिसङ भनेको त्यहाँलाई अब शुद्ध गर्ने भनेको नि है, शुद्धिकरण दिवस भनेर भन्छ नि हामीले, त्यो परेको रहेछ। अब पूर्णिमा परेको छ, गुरु पूर्णिमा परेको छ, पृथ्वी शुद्धिकरण दिवस झामलिङ चिसङ पनि परेको रहेछ, एकदम राम्रो परेको छ है त। न्येन भनेर परेको रहेछ अर्को चाहिँ। न्येनछेनलाई तोनमा बिरुङ आफन्तहरूसँग एकदम रमाइलो गर्ने, बस बेतर गर्ने, पिकनिकहरू गर्ने है, बर्थडे पार्टीहरू गर्ने, त्योहरू हुँदैन भनेर भन्दैछ। अर्को चाहिँ सिङपुङ विवाहहरू गर्नुको लागि अशुभ दिन परेको छ। यो दिनमा मङ्नी गर्नु जाने, त्यसरी अब केटाहरू हेर्नु जाने, केटी हेर्नु जाने, त्योहरू हुँदैन। र यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यो दिनमा कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि चाहिँ छेपा चङ्गा पर्यो नि अघि, टिबेटन महिनाको 15 गते पर्यो नि त। यो टिबेटन महिनाको 15 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ टासी भनेर भन्छ। यो शुभ मङ्गल भनेको, यो दिनमा कपाल काट्यो भने चाहिँ शुभ मङ्गल भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। र तपाईहरुलाई बताइदिउँ, झामलिङ चिसङ पृथ्वी शुद्धिकरण दिवस आयो, यो दिनमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो बताउनु पर्यो नि अघि। यो दिनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ विशेष गरेर अब हामीले गुम्बामा हुँदाखेरि के गर्थ्यौँ, अब मैसुरमा गुम्बामा हुँदा के गर्थ्यौँ भन्दाखेरि चाहिँ अब पहिला नै त्यहाँनिर यो यो क्लासकोहरू चाहिँ जाने हो भनेर चाहिँ अब भन्नुहुन्छ। बिहानै राति नै 4 बजे नै उठेर चाहिँ गाडी रेडी हुन्छ है, गाडीमा जान्छ। कहाँ जान्छ भन्दाखेरि अब डाँडामा जान्छ, टाढो डाँडामा जान्छ। डाँडामा गएर चाहिँ बिहानै गएर साङहरू गरेर त्यहाँदेखि यो लुङ्ताहरू चाहिँ अब छरेर चाहिँ त्यहाँदेखि बल्ल तल आएर खाजासाजा खाएर गुम्बामा फर्किन्छ। गुम्बामा चाहिँ त्यस्तो। अब अहिले यहाँनिर हेर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो काठमाडौँमा नेपालमा मात्र होइन नि, फेरि अघि इन्डियादेखि लिएर विदेशतिर अब के अरे युकेमा हुने युकेमा, के अरे अमेरिकामा हुने अमेरिकातिर पनि गरिरहेको छ नि त। के गर्छ भन्दाखेरि चाहिँ अब मानी सङ्घ छ भने मानी सङ्घहरूलाई लाने हो, अलिकति अब जङ्गलतिर डाँडातिर अलिक राम्रो नेतिर तीर्थतिर लाने हो। लगेर चाहिँ त्यहाँ चाहिँ हामीले लामाहरू पनि गएर चाहिँ त्यसरी चाहिँ साङ पूजा गरेर अनि फर्किने हो। यो साङ पूजा गरेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनि विश्व शुद्धिकरण त भन्यो, तर अहिले हामीले बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यो देवी देवताहरू छ है, भूमिप्रतिहरू छ, उनीहरूलाई चाहिँ मनाएको रहेछ। खासमा चाहिँ उनीहरूलाई मनाएको। अब यो जुन चाहिँ अर्को भिडियो आउँछ त्यसमा चाहिँ तपाईँहरूले थोरै बुझ्नुहुन्छ है, त्यो रहेछ। अनि हामीले पनि त्योहरू गर्नुपर्छ। हामीले लु यो दिनमा चाहिँ बाहिर जाने सम्भव भएन भने पनि आफ्नो घरमा पनि मजाले साङ बारेर तलदेखि माथिसम्म घुमाइदिने नि। बाहिर जानु पायो भने त अब बाहिर गएरै गर्ने, यो आफूले साङहरू किनेर लगेर त्यहाँनिर हाल्नु मिल्यो नि त। त्यसरी चाहिँ हामीले गर्नुपर्ने रहेछ। कहिले परेको छ? बिहिबार असारको चाहिँ 26 गते, जुलाईको 10 तारिक परेको छ है त। मैले तपाईँहरूलाई जानकारी दिएँ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। नयाँहरू जुडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दा आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।